दर्शकवृन्द, अन्तत लिङ्ग कुहिँदै झरेका क्यान्सर लागेका 31 वर्षीय मदन कुमार दुखुवा राई रुँदै आए पुनः फेरि मिडियामा। भन्छन्, म बाँच्न चाहन्छु, धेरैभन्दा धेरै सहयोग गरिदिनुहोस्।
देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अब यसो सहयोगको अपेक्षा राखेको छु।
तपाईँको चाहिँ संवेदनशील अङ्ग लिङ्गमा चाहिँ क्यान्सर लागेको छ है, कहिले थाहा पाउनुभयो तपाईँले?
हामीले चल्पाको त भर्खर भर्खरै हो।
दर्शकवृन्द, आफ्नै श्रीमानको लिङ्ग कुहिँदै क्यान्सर लागेर झरेपछि श्रीमतीको मन कस्तो होला? तर हिम्मत वाली सुजाता राईले मिडियामा आएर भनेकी छिन् कि मेरो श्रीमानलाई बचाइदिनुहोस्।
अप्ठ्यारो ठाउँको वरिपरि पानी जमेको छ भनेर भन्नुभयो। अनि त्यो पानी झिकेर अनि त्यसको मासु झिकेर लाँदाखेरि चाहिँ रिपोर्ट नराम्रो आएको हो।
दर्शकवृन्द, हामी अब बिरामी भाइ मदनसँग जोडिन्छ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम मदन कुमार राई।
तपाईँको नाम हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न। तपाईँको चाहिँ संवेदनशील अङ्ग लिङ्गमा चाहिँ क्यान्सर लागेको छ है, कहिले थाहा पाउनुभयो तपाईँले?
हामीले चल्पाको त भर्खर भर्खरै हो, धरानमा पत्ता लागेको।
हजुर, कस्तो के थियो, कस्तो थियो अवस्था, सुरुको अवस्था हाम्रो दर्शकहरूलाई भनिदिनु।
सुरुमा त्यस्तो दुखाइ सुखाइ त खासै केही थिएन, अनि त्यो यता कैँटे पिलो जस्तो आएको थियो, त्यसबाट चाहिँ पानी तान्दाखेरि क्यान्सरको उयो भनेर आएको थियो।
हजुर, ए लिङ्गकै छेउमा पिलो जस्तो आएको थियो?
हजुर,
हजुर, लिङ्गको बाहिरी भाग कि कस्तो छालामा?
बाहिर उता त्यो खुट्टाको काखमा दाहिने साइडकोमा आएको थियो,
ए ए ए ए ए लिङ्गको फेद साइडमा?
अलिक उतापट्टि त्यो।
ए खुट्टाको काखैमा आएको थियो।
हजुर, त्यो घाउ घाउ त बाथहरू उठ्छ नि, यस्तो आएको थियो, त्यही बाथबाट चाहिँ त्यस्तो देखायो।
ए हजुर हजुर, ए ए त्यहीँबाट चाहिँ डाइरेक्ट चाहिँ क्यान्सर भनिदियो।
त्यहाँबाट उता सरेर गएको छ पिसाब नली भन्दै उतातिर पुगेको।
हजुर हजुर, पिसाब नलीबाट चाहिँ क्यान्सर भयो भन्ने खालको चाहिँ डक्टरले रिपोर्ट प्रमाणित गर्यो।
हजुर
अनि के छ तपाईँहरूको अहिले आर्थिक अवस्था के छ? अहिले त अपरेसन गर्नुपर्ने होला है तपाईँको।
हजुर हजुर, आर्थिक अवस्था कमजोर छ, त्यस्तै हो।
के भन्नुहुन्छ, धेरै दर्शकले हामीलाई हेरेर साथ दिइराख्नुहुन्छ।
अब दर्शकबिनहरूलाई, अब देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अब यसो सहयोगको अपेक्षा राखेको छु। धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, आज हामी 30 वर्षीय मदन कुमार राईसँग कुराकानी गरिरहेका छौँ। उहाँ ओछ्यानमा छटपटाइराख्नु भएको छ। आज झापाको एउटा क्यान्सर हस्पिटलमा हामीले उहाँलाई चाहिँ भेटाएका छौँ। उहाँको श्रीमतीले हामीलाई बोलाएपछि हामी यहाँ आएका छौँ। धेरै माया गरिदिनु होला। भाइको चाहिँ संवेदनशील अङ्ग लिङ्गमा चाहिँ लिङ्गको पिसाब नली हुँदै लिङ्गमै क्यान्सर भएको थियो र उपचार क्यान्सर भएको छ र उपचार गर्ने चाराना पैसा छैन, अपरेसन गर्ने पैसा पनि छैन। उहाँलाई माया गरिदिनु होला, देश विदेशबाट सकेको सहयोग गरिदिनु होला। हामी थोरै जोडिन्छौँ मदनसँग र हामी उहाँको श्रीमतीसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँको के छ पारिवारिक अवस्था के छ? श्रीमती मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
श्रीमती, छोरा छ, 11 वर्षको छोरा, 7 वर्षको छोरी, सानै, अनि 53 वर्षको मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्न।
हजुर, सानै हुनुहुँदो रहेछ है। बाबा चाहिँ बित्नुभएको पहिला?
हजुर, 10-11 वर्ष भयो।
ए अनि ए नानी बाबुहरू चाहिँ कति कतिमा पढ्दै हुनुहुन्छ?
छोरा फोरमा पढ्दैछ अनि छोरी युकेजीमा।
छोरी चाहिँ।
हजुर
धेरै दर्शकहरू यति बेला चाहिँ हेर्दै हुनुहुन्छ मदन कुमार राईको चाहिँ लिङ्गमा कसरी क्यान्सर लाग्यो, के भएर लाग्यो होला भन्ने जिज्ञासा पनि उत्सुकता पनि भइरहेको छ। आहा, उहाँलाई सहयोग गरौँ न भन्ने कसैको मनोभावना पनि बढिरहेको छ होइन।
हजुर
सुरु स्टेजमा नै तपाईँको त्यो पिलो जस्तो अवस्था आयो है, त्यहाँभन्दा अगाडि केही पनि थिएन?
हजुर, त्यस्तो थिएन केही पनि।
ए तपाईँ चाहिँ अगाडि के के काम गर्नुहुन्थ्यो? खेती किसान अथवा के गर्नुहुन्थ्यो?
म त चालक।
ए ड्राइभिङ काम गर्नुहुन्थ्यो।
हजुर,
ए के बस के कुदाउनुहुन्थ्यो त्यति बेला तपाईँले?
म त्यति बेला स्कुलको बस।
ए विद्यालयमै काम गर्नुहुन्थ्यो, विद्यालयको बोर्डिङको चाहिँ बस तपाईँले चलाउनुहुन्थ्यो।
हजुर हजुर
बिचमा अचानक त्यस्तो भयो है।
हजुर,
ए अनि के छ पारिवारिक अवस्था के छ? तपाईँको बाबा पनि हुनुहुन्न रहेछ, खेतीबारी कति छ, कति फल्छ धान?
खेतीबारी छैन नि हाम्रो त, त्यही एक रोपनी जग्गा छ, त्यति हो।
एक रोपनी जग्गा मात्रै छ।
हजुर,
इलामको इलाम नगरपालिका कहाँनिर हो ठ्याक्कै?
वार्ड नम्बर 6 मा,
त्यो भनेको चाहिँ कहाँ हो?
सिधा गुम्बा डाँडादेखि चुराहाटीदेखि माथि गुम्बा डाँडा मुनि।
ए वार्ड नम्बर 6 मा पर्छ।
हजुर
दर्शकबिन, यति बेला हामी इलामको इलाम नगरपालिका वार्ड नम्बर 6 मा बसोबास गर्ने 31 वर्षीय मदन कुमार राईसँग कुराकानी गरिरहेका छौँ। उहाँको संवेदनशील अङ्ग लिङ्गमा क्यान्सर लागेको छ। दर्शकबिन, उहाँको लिङ्गैभरि घावै घाउ छ। देश विदेशबाट यहाँले माया गरिदिनु होला। उहाँको क्यान्सरको चाहिँ अपरेसन गर्नको लागि माया गरिदिनु होला, सहयोग गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। जोडिन्छौँ मदनसँगै र उहाँको श्रीमतीसँग। अनि मम्मी चाहिँ के गर्नु कि 53 वर्ष भन्ने चाहिँ धेरै बुढी हुनुहुँदो रहेछ। तपाईँको नानी बाबुहरू हेरेर बस्नु भएको छ माथि?
हजुर, नानी बाबु र मम्मी मात्रै घरमा।
अनि ए, मम्मी मात्रै हुनुहुन्छ।
हजुर, छैन कोही पनि, एक्लो छोरो अनि बहिनी छ, बहिनी पनि बिहे भएर गइसकेको छ।
दाजुभाइहरू कति हुनुहुन्छ तपाईँको चाहिँ? तपाईँ एक्लै हुनुहुन्छ? हजुर। ए, बहिनीको पनि विवाह भइसक्यो।
हजुर
के छ आफ्ना आफन्तबाट कतिको सहयोग मिल्छ, के छ अवस्था? त कमजोर रहेछ है, एक रोपनी मात्रै माटो छ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अहिले चाहिँ कसरी उपचार गर्दै हुनुहुन्छ?
अहिले यताउता हाम्रो साथीभाइहरूले सानो उयो गरिदिएको छ।
दर्शकबिन, 31 वर्षीय मदन कुमार राईको लिङ्गमा क्यान्सर भएपछि उहाँलाई कस्तो होला? उहाँको आर्थिक अवस्था पनि अत्यन्तै कमजोर रहेछ। उहाँको कुरा सुन्दा हामी सबैको मन रोएको छ। उहाँको जम्मा एक रोपनी मात्रै इलाम नगरपालिका वार्ड नम्बर 6 मा माटो रहेछ अनि घर रहेछ। 53 वर्षकी आमा र दुईटा नानी बाबु उहाँको हुनुहुँदो रहेछ। दर्शकबिन, मदन कुमार राईलाई यहाँले धेरैभन्दा धेरै माया गरिदिनु होला। दर्शकबिन, हामी यो एउटा चाहिँ पीडाको कुरा उठाइराख्दाखेरि जो कसैको पनि मन रुन सक्छ। संवेदनशील अङ्ग चाहिँ लिङ्गमा भयानक रोग क्यान्सर लागेको छ, उहाँलाई माया गरिदिनु होला। डाक्टरहरूले के भन्नुभएको छ, यो चाहिँ नेपालको पहिलो रोग अथवा कस्तो भन्नुभएको छ सिम्टम्समा यो क्यान्सरको?
त्यसमा त म बिरामीलाई त खासै केही भनेको छैन, सबै अब मेरो श्रीमतीसँग उहाँहरूको कुराकानी भएको छ।
हजुर। ए डाक्टर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम सुजाता लिम्बू, म साबा।
हजुरको नाम हामीलाई भनिदिनु न। के थरी लिम्बू हुनुहुन्छ? साबा लिम्बू।
हजुर, मेरो घर इलाम नै हो।
तपाईँको घर चाहिँ? हजुर।
पहिलाको चाहिँ माईपोखरी गाविस भन्थ्यो, अहिले इलाम इनपा 4 पर्छ।
अहिले चाहिँ ए इलाम नगरपालिका वार्ड नम्बर 4।
हजुर,
ए अँ, तपाईँको श्रीमानलाई चाहिँ कस्तो खालको रोग लागेको हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
मेरो श्रीमानलाई चाहिँ आजभन्दा 1.5 वर्ष अगाडिदेखि नै अलिअलि बिरामी हुनुहुन्थ्यो।
हजुर।
अनि अब डक्टरहरूलाई रेगुलर चेक गराउँदाखेरि चाहिँ छाला सम्बन्धी भनेर धेरै डक्टरहरूलाई देखायौँ। अनि पछि त्यो रोग अब अलिक धेरै धेरै ब्लडहरू आउनु थालेपछि, घाउहरू अलिक ठुलो ठुलो हुन थालेपछि चाहिँ एमआरआईहरू अनि सिटी स्क्यानहरू गरेर हेर्दाखेरि अनि मासुको चेक गर्नुपर्छ भनेर धरानको डक्टरले भन्नुभयो। अनि धरानको डक्टरले त्यसो भनेर अनि सानो अपरेसन गरेर चाहिँ बायोप्सीमा मासु पठाउँदाखेरि चाहिँ क्यान्सर हो भनेर पत्ता लाग्यो।
हजुर।
अनि त्यो क्यान्सर चाहिँ थर्ड स्टेजको क्यान्सर हो, लिङ्गको क्यान्सर हो भनेर भन्नुभयो।
हजुर।
अनि हामीले चाहिँ अब घाउहरू छैन, यसरी यो त्यति धेरै ठुलो होइन होला भनेर भन्दाखेरि घाउ चाहिँ अर्कै ठाउँबाट सुरु भएको हो, तर असर चाहिँ अप्ठ्यारो ठाउँलाई गरेको छ भनेर डक्टरहरूले प्रमाणित गरिदिनु भयो। अनि त्यस पछाडि 4 चोटिमा 12 साइकल केमो चलाउनुपर्छ भनेर भन्नुभएको छ।
हजुर।
अनि अब अहिले केमो चलाउँदैछौँ। त्यस पछाडि चाहिँ अपरेसन गर्नुपर्छ, अपरेसन ठुलो हुन्छ। यो क्यान्सर चाहिँ अहिले नेपालमै पहिलो क्यान्सर भयो, यसको लागि धेरै खर्च लाग्छ, यहाँनिर असम्भव पनि छ भनेर भन्नुभएको छ डक्टरले।
तपाईँको श्रीमानको संवेदनशील अङ्ग लिङ्गमा क्यान्सर लागेछ अनि उपचार गर्ने अनि के अरे यो अपरेसन गर्ने पैसाहरू छ कि छैन तपाईँसँग अहिले?
अब अहिले चाहिँ रोग पत्ता लाग्दा नै धेरै खर्च भयो। अब धेरैवटा हस्पिटल गयौँ हामी, काठमाडौँ गयौँ, यता विराटनगर गयौँ होइन, पहिला पनि बिएनसी पनि गयौँ।
हजुर।
अनि अहिले अब धरानमा यहाँ सरकारी हस्पिटल आएको छौँ, अलिक खर्चहरू केही बच्छ भन्ने आशाले। अनि अहिलेसम्म चाहिँ अब भएको पैसाहरू चाहिँ रोग पत्ता लाग्दाखेरि नै सबै खर्च भइसक्यो। अनि अब यसो आफ्ना आफन्तहरूले, साथीभाइहरूले अलिअलि कोही अब कति त अब ब्याजमा पनि काटेर उपचार गराउँदैछौँ। अब त्यही उपचार गर्ने खर्च नभएर नै अब केही सरसहयोग हुन्छ कि भनेर यहाँहरू समक्ष म चाहिँ आएको हो।
यो हस्पिटलमा चेक गर्न जाँदा डक्टरहरूले पहिलो पटकको रिपोर्टमै क्यान्सर भनिदिनु भयो है?
होइन, पहिला त धेरै रेगुलर चेक त हामीले अरूको गरेको, अलिक अब पहिल्यै पत्ता लागेको भए त यति धेरै खर्च लाग्थेन होला।
हजुर।
अब पहिल्यै पत्ता लगाउन सकिएन।
हजुर।
अब कोही बेला के कारणले, कोही बेला के कारणले गर्दा हामीले अब उपचार, हजुर त्यस्तो पनि भयो।
आर्थिक अभाव पनि भयो होला होइन?
अनि फेरि यो कोभिडको कारणले गर्दा हस्पिटल रेगुलर आउनु पनि पाइनौँ। अनि अब सुरुैबाट चेकअप गर्नुपर्छ भनेर डक्टरले भन्दा ब्लड टेस्ट गर्नु लाउनु भयो। ब्लड टेस्टमा पनि धेरै खराबी आयो। त्यस पछाडि भिडियो एक्सरे गर्नु लाउनु भयो, भिडियो एक्सरेमा पनि खराबी, सिटी स्क्यानमा पनि खराबी। अनि लास्टमा एमआरआई गरेर हेर्दाखेरि चाहिँ उसको त्यहाँ अब त्यो अब अप्ठ्यारो ठाउँको वरिपरि पानी जमेको छ भनेर भन्नुभयो। अनि त्यो पानी झिकेर अनि त्यसको मासु झिकेर लाँदाखेरि चाहिँ रिपोर्ट नराम्रो आएको हो।
ए
डाक्टरले सुरुमा पत्ता लागेपछि चाहिँ के भन्नुभयो भने अब यो तपाईँहरूलाई रोग चाहिँ क्यान्सरै हो, क्यान्सरै भनेर प्रमाणित भयो, तर यो क्यान्सर चाहिँ नेपालमा पहिलो क्यान्सर भयो।
हजुर,
अहिलेसम्म अब यो अरू अरू क्यान्सरहरू हुन्छन् अरे, फोक्सोको क्यान्सर, घाँटीको, आन्द्राको होइन, तलमा पहिलो क्यान्सर भयो अरे।
पहिलो पटक अहिलेसम्म कसैको त्यस्तो क्यान्सर छैन।
छैन। अब डाक्टरले त हामीलाई त्यसै नै भन्नुभयो, पहिलो क्यान्सर भयो होइन।
हजुर।
अनि त्यो पनि अनि अब उसको थर्ड स्टेज पुगिसकेको क्यान्सर हो। क्यान्सर पनि धेरै खालको हुन्छ अरे, अब जाति हुने नहुने, अपरेसन गर्नु मिल्ने नमिल्ने। अनि उहाँलाई चाहिँ के भन्नुभएको छ भने अब नेपालमा पहिलो क्यान्सर भए पनि उहाँको यो फैलिने खालको क्यान्सर होइन, अपरेसन गर्नुपर्छ, दबाई चलाएर जाति हुन्छ, जति सक्दो हामी अब छिटो उपचार गरेर जाति बनाउँछौँ, तपाईँहरूले पैसाहरूको चाहिँ व्यवस्था मिलाउनु भनेर भन्नुभयो।
उहाँको चाहिँ हजुर,
अनि मैले अब डक्टरसँग के कुरा राखेँ भने अब मसँग त अब जे जस्तो भए पनि क्यान्सर भनेको धेरै ठुलो रोग हो। अनि मैले डक्टरसँग हात जोडीवरी भने, डक्टर सिधै भनिदिनु, हामी त अब गरिब दुखी मान्छे हो होइन, अब मेरो नानीहरू सानो सानो छ, अब मैले पछि सबै मेरो घरबारी बेचेर उपचार त गरौँला, तर भोलि पर्सि मान्छे राम्रो भएन भने मेरो छोराछोरीहरू टुरो हुन्छ, सडकमा आउँछ भन्दाखेरि होइन खर्च चाहिँ तपाईँहरूले निकाल्नु, जाति हुन्छ, जाति नहुने होइन, जाति हुन्छ, खर्च चाहिँ धेरै लाग्छ भन्नुभयो। अनि मैले कति लाग्छ त डक्टर खर्च चाहिँ भन्दाखेरि खर्च अब बाहिर गएर अपरेसन गराउनु पर्ने हुन्छ, त्यसमा अब 40 देखि 50 लाख जति चाहिँ अब हस्पिटलको खर्च आउँछ, अब बाहिरी खर्च चाहिँ हामी भन्न सक्दिनौँ भनेर भन्नुभयो।
डक्टरले भन्नुभयो।
हजुर। अनि त्यहाँदेखि 12 साइकल केमो चलाउँदाखेरि हस्पिटलको मात्रै हिसाब अस्ति मैले निकाल्दाखेरि 18 लाख कति पो थियो, 31,000 खै कतिको बिल छ केमो चढाएको मात्रै। अब अपरेसन गर्नुपर्ने, अब अपरेसनमा चाहिँ बाहिरबाट डक्टरहरू आइदिने कुरा चाहिँ भएको छ, अब डक्टर आइदिँदाखेरि अलिक धेरै खर्च लाग्ने
ए पछि बाहिरी देशबाटै डक्टर झिकाएर उपचार गर्नुपर्ने जस्तो देखिन्छ,
हजुर गर्नुपर्ने, कि त अब हामी बाहिर नै जानुपर्ने, दिल्लीमा हुन्छ भन्ने कुरा सुनेको थियौँ।
विदेशै गएर उपचार गर्नु। ए हजुर हजुर।
दिल्लीमा 2-3 वटा यस्तो क्यान्सर चाहिँ देखा परेको थियो अरे, अपरेसन पनि भएर अहिले सक्सेस भएर राम्रै हुनुहुन्छ अरे उहाँहरू डक्टरहरूले।
दर्शकबिन, हाम्रो देश नेपालमा पहिलो पटक मदन कुमार राई, जो 31 वर्षीय मदन कुमार राईको संवेदनशील अङ्ग लिङ्गमा क्यान्सर लागेको छ। उहाँको श्रीमती सुजाता साबा लिम्बूले हामीलाई भनिराख्नु भएको छ कि मेरो श्रीमानको चाहिँ पहिलोपटक नेपालमा देखा परेको यो क्यान्सर हो भनेर। उहाँको श्रीमानको संवेदनशील अङ्ग लिङ्गको क्यान्सरको उपचार गर्नका लागि विदेश जानुपर्ने कि नेपालमै गर्दा ठुलो धनराशि खर्च हुने भनेर डाक्टरले उहाँहरूलाई भन्नुभएको रहेछ। अनि त्यति धेरै पैसा छ तपाईँहरूसँग उपचार गर्नको लागि, छ कि छैन?
अहिले त अब भएको सबै सकिसक्यो, एक रोपनी जग्गा अब बाबुआमाले जोडिदिनु भएको जग्गा थियो, त्यो पनि मैले अब ऋणमै के भन्छ त्यसलाई, जग्गा बन्दगी राखेर उपचार गराउँदैछु।
ऋण काटेर तपाईँले त्यो बन्धकी राख्नुभयो। हजुर।
अब त्यो पैसाहरू पनि सकिसक्यो। अनि आफ्नो आफन्तहरू अलिअलि हुने साथीभाइहरूले सहयोग चाहिँ गर्नुभयो, नगर्नुभएको होइन, गर्नुभयो, तर अब सबै जहिले तहिले अब होइन सहयोग अब उहाँहरूले पनि अब भए जति त गर्नुहुने हो, अब सक्दो सहयोग त गरिदिनु भयो, तर पनि अब अझै धेरै अब अपरेसन पछि पनि अझै 4 साइकल केमो चलाउने भन्नुभएको छ। अनि त्यसमा पनि अब यो पहिलो क्यान्सर भएको कारणले गर्दा चाहिँ औषधि धेरै महँगो लाग्ने, त्यही कारणले गर्दा चाहिँ अब अहिले त अब घर र जग्गा पनि अब सकियो भन्दा हुन्छ। अनि अब त्यही अब हामीसँग कुनै उपाय नभएर नै मैले हजुरलाई धेरै भेट्ने कोसिस गरेर तपाईँसँग भेट्न चाहेर अब तपाईँ समक्ष होइन सबैजना देश विदेशमा बस्नुहुने सबैजनालाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। मेरो श्रीमानलाई तपाईँहरूको सानो सहयोगले उहाँको ज्यान बच्छ, आयु बढाउन सकिन्छ, सक्दो सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु।
दर्शकबिन, 31 वर्षीय मदन कुमार दुखुवा राईको श्रीमती सुजाता साबा लिम्बू रुँदै कराउँदै पुनः फेरि आफ्नो श्रीमानसँग मिडियामा आएकी छिन्। दर्शकबिन, भनिन्छ गरिबलाई नै नियतिले दुःख दिँदो रहेछ। आज मदन कुमार राईको लिङ्गमा क्यान्सर लागेर लिङ्ग कुहिँदै झर्दा सबैको मन रोएको छ, उहाँको परिवारको मन रोएको छ र दर्शकहरूलाई पनि कता कता जिज्ञासा लागिरहेको छ। त्यो जिज्ञासा आज हामीले मेटाएका छौँ। देश विदेशबाट उहाँहरूलाई सहयोग गरिदिनु होला। स्क्रिनमा उहाँहरूको मोबाइल नम्बर र हामीले एकाउन्ट नम्बर राख्दैका छौँ, सहयोग गरिदिनु होला दर्शकबिन।